यहाँ चाहिँ खुसीले हाँसेको, यतिखेर चाहिँ मैले खोर्सानी टोक्नु पाएँ अनि तोङ्बा चुस्नु पाएँ भनेर। वाउ, डल्ले खर्सानी यत्रो धेरै पठाइदिनु भएछ एउटा। अनि यहाँ पनि डल्ले खर्सानी।
ए दुईवटा बट्टा पो पठाइदिन्छ त।
आम्मामा, दिदीले त थोरा पठाइदिनु भएन रहेछ। ल, हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। सो आज चाहिँ मैले धेरै दिन भयो भिडियो नलागेको, 3-4 दिन भयो होला। आज चाहिँ म तपाईँहरूलाई 3-4 दिनकै भिडियो मैले थोरै थोरै बनाएको छु। त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि मैले चाहिँ भिडियो दिनै लाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ, तर अलि समयले साथ नदिएको भन्दा पनि मैले नभ्याएको, त्यही भएर लगाइनँ। आज चाहिँ म तपाईँहरूलाई भनेर नयाँ भिडियो एउटा ल्याएर आइसकेको छु साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ नकाटी हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। हेरिदिनु होला मेरो भिडियो कस्तो छ, मैले अस्ति क्लिप थोरै थोरै बनाएको कस्तो छ हेरिदिनु होला साथीहरू। मैले चाहिँ सामान पनि रिसिभ गरेर यहाँ ल्याइसकेँ। बोक्ने मान्छे चाहिँ मेरो भाबी ज्यान हो, अनि भारी चाहिँ यहाँ छ। अनि दिदीले पठाइदिनु भएको। अनि दिदीले चाहिँ कसलाई पठाइदिनु भएको भन्दाखेरि मेरो दिदी जेठी हुनुहुन्छ। अब जेठी दिदी भोलि हिजै आउनुभएको, अब भोलि नै फर्किँदै हुनुहुन्छ, त्यही भएर दिदीलाई पठाइदिनु भएको। अनि के के छ भन्दाखेरि चाहिँ दिदीलाई यहाँ खोर्सानीहरू पठाइदिनु भएको छ, सायद घिउ पनि होला। म झन् यस्तो मोटाएको मान्छेलाई घिउ खाँदा कस्तो होला नि साथीहरू।
बोरा बोक्नेलाई दिनु।
अनि त्यही भएर अझ मोटाउने सम्भावना बढी घिउले गर्दाखेरि। ल दिदीले पठाइदिएको सामान चाहिँ म हेरी चाहिँ हेर्छु, खासै मेरो लागि चाहिँ होइन, तर पनि म हेर्छु के के पठाइदिनु भएछ दिदीलाई। वाउ, डल्ले खर्सानी यत्रो धेरै पठाइदिनु भएछ एउटा। अनि यहाँ पनि डल्ले खर्सानी।
ए दुईवटा बट्टा पो पठाइदिन्छ त।
आम्मामा, दिदीले त थोरा पठाइदिनु भएन रहेछ। ल
उसकै परेको
ल यत्रो धेरै पठाइदिनु भएछ
झार गर्ने
सुकेको भनेको।
दिदीले चाहिँ।
हुन्छ त नि, अचार बनाएर लानु न मासु।
अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि अब यो निकालिदिनु त भाउजू।
कसरी भाउजूलाई अरावटी काम गर्नलाई यो चाहिँ पेनाखी रहेछ हौ।
ला यहाँ चाहिँ ल घिउ त होइन, लु लोकल कोदोको
यो चाहिँ तोङ बजार।
तोङ्बा जाँड। अब दिदीले खाने भयो आज, कस्तो छ कुनि। अब चाहिँ म दिदीलाई सोध्छु। ल दिदी, यत्रो धेरै बहिनीले कोसेली पठाइदिनु भएको छ, अनि बहिनीलाई के भन्ने?
अब बहिनीले के भन्नु र, अब धेरै धेरै धन्यवाद, यति धेरै जाँड दुईवटा बट्टामा खोर्सानी पठाइदिएकोमा। अनि अब फेरि फेरि आफ्नो दिदीलाई माया यसरी नै पठाइदिनु, आफ्नो दिदीलाई माया गरेर राम्ररी गरी खानु। त्यस्तो भन्ने
यहाँ चाहिँ खुसीले हाँसेको, यतिखेर चाहिँ मैले खोर्सानी टोक्नु पाएँ अनि तोङ्बा चुस्नु पाएँ भनेर। अब चाहिँ हामी डुल्नु जाने प्लान गरिरहेको छौँ। यहाँ पालो गरेर बुवा र मेरो बुढो चाहिँ डुल्नु जानुभएको छ। अहिले आएपछि हाम्रो पालो जाने दिदीसँग, दिदी अनि म, भाउजू अनि आमा जाने भनेको, तर आएकै छैन। वाउ, यहाँ त के पो हुँदैछ हौ? ल यहाँ चाहिँ हेरौँ है ल साथीहरू, यहाँ कोसेली बाँडफाँड हुँदै रहेछ।
खै यहाँ के हुँदैछ?
हेरौँ त साथीहरू, यहाँ त कोसेली पो बाँडफाँड हुँदै रहेछ हौ।
घरमा पनि रिस उठेर रिस उठेर
ल
यो मेरो खुट्टा पनि पसारिदिनुहोस् न।
ल ओइ
लामा
ल है, अब कोसेली त हामी पनि खान सघाउनु होला नि भाउजू।
ए रमन चाहिँ भाग्छु म।
अरे ल खान चाहिँ थुङ्दैछु र ल खान नाना हारा थुङमा पो यो खाउँ।
यी एन केसेम बेन थुम हो। यो खौ स्प्राइट खाउँ कि यो खाउँ? अरे अनि घुम्नु जाने भन्दै हुनुहुन्थ्यो, चिल्लाले।
अब त्यही खानुपर्छ ल। ल
कि बिस्कुट मात्रै खाउँ हो अहिले पल्टिङ भने त हुँदैन।
यता चाहिँ हाम्रो कसैले ल्याइदिनेलाई पुरस्कार अरे आमाले।
उपलक्ष्यमा।
बोतल बेरेर ल्याएर काम दिन्छ ठिक
ओ यो प्लास्टिक यहीँ राख।
यहाँ काम दिन्छ नि।
काम चाहिँ दिन्छ। छुर्छ बोतल बेच्दाखेरि पातलो एउटामा दुईवटा बेर्दैछ बोतल ट्याङ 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 ठोकाएर।
अनि यहाँ चाहिँ हाम्रो आमा, यहाँ चाहिँ मेरो आमा साह्रै चकचक गर्नुहुन्छ नि, लात्तीले दिन्छ। र यता हेरौँ न, मलाई लात्ती बोकाएको यस्तो छ आमाहरूको पारा, के भन्नु र नि। बिन्दास छ साथीहरू। आज चाहिँ घरमै हाम्रो दिन गइरहेछ। यहाँनिर पर्खाइमा बस्दा पालो गरेर जाने भनेको त्यही भएर।
अनि चक्कर गर्नुहुन्छ यहाँ छ्या कहिले सुधार
यता अब जेठी छोरीलाई पनि सुरु
कहिले नसुधार्ने खुट्टा छ्या।
यस्तो छ साथीहरू।
ओइ हामीले यो मासु त खुल्ला राखिछोडेछौँ, बिरालोले त खाएन।
कहाँनिर आउँछ बिहान
आउँदैन यहाँ त।
खुट्टा।
यहाँ हेर त आमाले कसरी खाँदै हुनुहुन्छ। अघि जाँड सुरु पो भइसक्यो आउने बित्तिकै। ल साथीहरू, हामी चाहिँ चटपटे खानु सुरुवात। अघि बनाइ पनि सक्यौँ, बनाएको चाहिँ मैले भिडियो गर्नु पाइनँ। चटपटे यस्तो छ, स्पेसल चटपटे, स्पेसल। ल अब म पनि चटपटे खान्छु। खाएँ ल। दिदी अरे भाउजूले चाहिँ एकदम मिठो बनाउनु हुँदो रहेछ हौ।
ठुल्ठुलो कहाँ गयो पनि
साथीहरू, हामी चाहिँ रात परेको बेला बजार निस्केको थियौँ अनि यता आयौँ, कफी हाउस आएको छौँ। अनि यहाँ चाहिँ मुस्ताङ्गे दिदीले खानुहुन्छ, दिदीको अनि कफी चाहिँ दुईजनाको, भाउजू र मेरो। अब खाएर जाने, रात पनि पर्यो, अँध्यारो भइसक्यो नि। ल अब चाहिँ हामी खानु सुरु। दिदी
ए चिस
मुन्टै छ अनि त्यस्तै त हुनुपर्छ,
के पो छ त, यत्तिको चाहिँ हुनुपर्छ नि,
यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ यता, यत्तिको चाहिँ
यत्तिको चाहिँ हुनुपर्छ।
लिम्बू भएपछि यत्तिको चाहिँ हुनुपर्छ है। ल यहाँ चाहिँ आज हामी सबैजना भएर मासु खाँदैछौँ। यता यता।
पर्दैन। ल ल ल।
ल राम्ररी जानु।
हेरेको त गाडी के भयो भनेर त्यहाँबाट फेरि अनि नजाने परेर आफू हिँडेको।
कहाँबाट?
ल साथीहरू, आज चाहिँ मेरो दिदी जेठी पनि गइसक्नुभयो। उहाँ चाहिँ बाहिर देश जानुलाई अलि हतार हुनुहुन्थ्यो, त्यही भएर आएर अस्तिको दिन आएको अनि हिजो बस्नुभयो, आज गइहाल्नुभयो। त्यही भएर मैले चाहिँ भिडियो गएको पनि मैले अलिकति।